दाइलाई हजुरको शुभ नाम?
मेरो नाम देवकान्त मण्डल हो।
हजुर हजुर, के के भयो त्यो भन्नुहोस् त।
म पेसाले एउटा सिभिल इन्जिनियर पनि हो। म तनहुँ जिल्लामा कार्यरत छु।
ए यहीँ काम गर्नुहुन्छ?
होइन, म तनहुँमा छु।
तनहुँमा हुनुहुन्छ।
हजुर। तपाईँको त्यो घटनास्थल र
सबै डिटेल्स भन्नुहोस्।
तपाईँले त्यो घटनास्थलमा पनि गएर अहिलेसम्म निस्केको भिडियोहरूबाट पनि धेरै एभिडेन्सहरू थाहा पाउनुहुन्छ। म र लालु अनि एकजना हाम्रो गाउँको सर हुनुहुन्छ वीरेन्द्र यादव भन्ने, उहाँ तिनै चारजना अरू मान्छेहरू पनि 5 बजीदेखि झौरा चोक छ नि, हजुरले हेर्नुभयो होला, झौरा चोकमा हामी सँगै होइन चोकमै बसेर हामी चिया सिया खाएर कुराकानी यस्तै गरिरहेको थिएँ।
त्यो चोकबाट यता आयौँ हामी तपाईँको
त्यो लालु यादव विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुन्थ्यो, जुन स्कुल मेरो घरकै अगाडिमा छ। अनि हुँदा एकदम नजिक स्कुल चाहिँ, स्कुल यहाँ
कति टाढा डिस्टेन्स छ यहाँबाट? जुन स्कुलको उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ त्यो स्कुल कति टाढा छ?
मेरो घर उहाँ यस्तो छ, मेरो घर जुन छ नि यही गाउँमा छ, कमलपुरै हो ठ्याक्कै। जस्तै मेरो घर यो भयो, यो बिचमा बाटो छ नि, बाटोदेखि यो त्यो घर भनेको स्कुल हो, त्यस्तो एकदम बिचमा मेरो घरकै अगाडि स्कुल छ। अनि त्यसले गर्दा मसँग उसको सम्बन्ध चाहिँ एकदम राम्रो थियो, जतिखेर पनि भेट्ने दाजु एउटा व्यवस्थापन समितिको अध्यक्ष हुँदा र म पनि एउटा आधार 8 क्लाससम्म हजुर।
कतिसम्म हो त्यो स्कुल? आधारभूत विद्यालयको? ए हजुर, मावि रहेछ।
अनि उहाँसँग म बस्दा मसँग धेरै कुराकानी हुने मिल्ने थिए। अनि एकजना अझै सर पनि भेट्नुभयो, अनि चियापान खाँदा उहाँ पनि राजनीतिमा लागेको व्यक्ति, अनि हुँदाखेरि मसँग राम्रै कुरा मिल्थ्यो, सधैँ बस्थेँ हामीहरू, कुरा गर्थ्यौँ घन्टौँ घन्टा। म पनि असार सकाएर यता घरतिर आएँ। घर आएर मेरो छोरीको अलिकति बिरामी हुनुहुन्थ्यो, उहाँलाई लिएर दिल्ली मेदान्तामा गएर लगभग म 15 दिन उपचार गराएर उहाँलाई ल्याएँ। दिल्लीबाट आइसकेपछि 5-7 दिनमा यस्तै भेटघाट हुँदाखेरि राम्रै थियो उहाँसँग। अनि कुरा गरिरहेको थिएँ। त्यो दिन गर्मी पनि अत्याधिक थियो, पानी सानी परेको थियो, यस्तो पानी पर्ने खडेरी लागेको समय थियो। अनि कुरा हुँदै थियो, वडा नम्बर 2 हो, हामी चाहिँ चोकमा वडा नम्बर 3 पर्छ, त्यो 3 को चोक हो, बिचमै 8-10 वटा गाउँको पर्छ।
यो वडा नम्बर 2 होइन राजगढ कमलपुर।
त्यहाँ कुराकानी गरिरहेको थिएँ। 7:30 बजे त सूर्यास्त नै हुन्थ्यो। अनि गर्मीले गर्दा त्यो एउटा गोल चक्कर छ, 3तिर बाटो जान्छ, त्यहाँ म सर थिएँ, त्यो सर चाहिँ हिँडिसक्यो, म र लालु कुरा गर्दै थिएँ, मेरो पनि कुरा गर्दै थिएँ। कुरा गर्दा गर्दा लगभग 9 बजिसक्यो, 8:45 बजिसक्यो थियो। कुरा गर्दै यस्तै राम्रो नराम्रो केही यताउति गाउँघरकै बारेमा राजनीति पोलिटिक्सको कुरा गर्दै थिएँ। त्यति बेला बिचमा एकचोटि मनोज, उहाँ दाइको मनोजको फोन आयो। उहाँ मनोजको फोन आयो, लालु यस्तो यस्तो, त्यो चाहिँ अलिक सबेरे क्या, त्यो त्यति बेला राति चाहिँ परेको थियो।
छ
अलिक सबेरे चाहिँ फोन
किन? खोइ भएन, त्यो हालेकै छ। ल सर कन्क्लुड गर्न, कुरालाई निचोडमा आउनुहोस् न।
भएन। ल ल म छ। अनि हामी चाहिँ के मनोजको फोन आयो। अनि मनोजले के भन्यो भने उहाँले शेखर र एउटा महेश भने सर आउनु भएछ, मलाई भेट्न बोलाएको छ, म त बनिनिया रोडमा छु यता। अन्त ठिकै छ, भेट्न बोलाएको छ, जानु न भेट्नु न, त्यहाँ पोलिसको सिचुएसन बोर्डरमा आजभोलि कन्डिसन नराम्रो छ, जानु हेर्नुहोस् तपाईँलाई बोलाएको छ भनेर भन्यो। गयो, ऊ चाहिँ के गर्यो भने हामी चाहिँ कुरा गर्न थाल्यो। फेरि गर्दै गर्दै लगभग ठ्याक्कै 9 बजेतिर हो, 9 बजेतिर त्यहाँ गयो। अब जाउँ लालु, ढिलो भयो भने ल जाउँ भनेर भन। त्यो उहाँको घरपट्टिको त्यहाँ एउटा घर पनि छ ठुलो, यता पुष्पेन्द्र भनेको छ, तिनीहरू पनि सँगै थिएछ। ल हामी जान्छौँ भने राति पनि भयो। त्यतिकैमा एउटा गाडी के भयो, सट्ट त्यहाँबाट प्रहरी कार्यालयको गाडी, चार चक्का गाडी त्यहाँबाट हिँड्यो यता गाउँतिर एकदम स्पिडमा हिँड्न थाल्यो। हिँड्न थालेपछि एकछिनमा यताबाट कसले फोन पनि गर्यो क्या, कसैले कसले गर्यो व्यापारी यस्तो यस्तो पुलिसहरू आएछ, त्यहाँ तोडफोड गर्न लागेछ, घरहरू तोड्न लागेछ। अनि ऊ त अब एउटा राजनीतिक व्यक्ति भनेर पनि उसलाई मान्छेले केही बोला, अनि दाइ यस्तो यस्तो भइरहेछ, मलाई चाहिँ जाउँ भन्छ। हे के जाने त्यो व्यापारीहरूको, हामी किन जाने भनेर मैले भनेँ क्या, त्यसमा के काम हाम्रो छ, छोडिदियोस् नजाउँ। होइन दाइ फोन आइरहेको छ, जाउँ न एकचोटि। अनि मेरो गाडी बाइक चाहिँ राखिदिएँ, अनि लालुकै बाइकमा म चाहिँ ड्राइभ गर्न लागेँ। ल दाइ तपाईँ नै गर्नुहोस् भनेर पछाडि बस्यो, जाउँ गाउँसम्म। गाउँसम्म आएँ, गाउँ बिचमा आएँ, गाडीमा तेल कम थियो, उसको गाडीमा 1 लिटर तेल पनि हालेँ त्यहाँ गाउँकै पसलमा। अनि तेल हालेँ, त्यहाँबाट हामी हिँडेँ, यहाँसम्म आएँ। यहाँबाट के जाने भनेर जाउँ जाउँ जाउँ, त्यहाँबाट निस्केपछि फोन गर्न थाल्यो। लालुको कल रेकर्ड पनि छ त्यो अहिले। सही एकचोटि दाइ सही साहबलाई म फोन गर्छु। सही साहबलाई फोन गर्न थालेपछि सही साहबले फोन गर्दा नेटवर्क अलि राम्रो टिप्थ्यो। अनि गर्दाखेरि सही साहबले यहाँको प्रहरी चौकी झुट्कीको इन्चार्ज सही साहब हरिश्चन्द्र।
हरिश्चन्द्र बहादुर ठकुरी नाम हो उहाँले। उहाँले के भन्नुभयो भने तपाईँ आउनुहोस्, घटनास्थलमै आउनुहोस्, घटनास्थल यता यता आउनुहोस्, यहाँ आउनुहोस् फर्मतिर भनेर भन्नुभयो। फेरि कटिहाल्यो, फेरि उसले पनि गर्छ, उताबाट पनि फोन आउँछ, तपाईँ आउनुहोस् यहाँ चौकीमै आउनुहोस्, ए चौकी भन्छु यहाँ घटनास्थलमै जहाँ घटना भयो नि त्यहाँ त्यो फरममा आउनुहोस्, यहाँ आउनुहोस् आउनुहोस् भनेर बोलाउँछ। जाउँ त सही हिसाबले पनि म यहाँ आउँदाखेरि छोडेर नजा भने, ए जाउँ त सही हिसाबले पनि बोलाइरहेको छ, यहीँ हेरौँ न के भएछ, माथिबाट आएछ भनेर हामी गयो। गएपछि एउटा जीवीएस यादवको पसल छ यतातिर, पसल नभन्नु घर छ, घरमा माल छ भनेर त्यहाँ वीरेन्द्र यादवको टोलीले उसको घर चाहिँ सर्च तलास गर्न खोल्यो। त्यहाँ चाहिँ भाउजू महिला दुई तिनजना, उनीहरूले हामी गर्न दिन्न, यो दिउँसो आउनुहोस् तपाईँहरू, तपाईँको सर्च वारेन्ट छ, यो छ, हामी महिला छ। महिला रोक्दाखेरि उहाँले मान्नु भएन, पुरा मान्छेहरू यस्तै 10-12 जना चाहिँ चारतिर हो हो हो। एउटा कुरा त हाम्रो त यता सानोतिनोमा माछा हाटियामा पनि भइहाल्छ बेलुका।
त्यसपछिका इन्सिडेन्टहरू उहाँले बताउनु भयो होइन? जस घटना हुनुभन्दा अगाडि हाम्रो लालु यादवजी तपाईँसँग बसिरहनु भएको थियो त्यो चोकमा, कसरी घटनाक्रम सुरु भयो तपाईँले भन्नुभयो नि।
म भन्छु त्यहाँबाट के गर्यो एउटा
अब तपाईँ उहाँको साथी भइसकेपछि तपाईँलाई थाहा होला नि त, उहाँको दुश्मनी कोसँग थियो, किन उहाँको हत्या गरियो त?
दुश्मनी अब खासै कसैसँग थिएन, उहाँ राजनीतिक व्यक्ति पनि थियो, उहाँको यो समाजमा तपाईँ दलित बस्तीहरूमा
गोली लागिसकेपछि उहाँलाई हस्पिटल लैजाने काम कसले गर्यो?
हस्पिटल ठ्याक्कै एकैछिन म 1 मिनटमा सकिन्छ। म ठ्याक्कै गाडी के गरेको थियो त्यहाँ हेर्दा गाडी रोक्दाखेरि गाडी चाहिँ यताबाट जाँदाखेरि एउटै सिङ्गल बाटो छ अहिले घटना, गाडी चाहिँ यता फर्काएर राखेको थियो। अनि यहाँबाट के गर्यो हामी ओर्लिँदा लालु आउँदा गाडी चाहिँ ब्याक गर्न थाल्यो पश्चिमतिर, गाडी त घुमाउनु बाटो पनि थियो, पहिल्यैदेखि फर्काएर पूर्वतिर राखिराखेको। अनि मैले हेरेँ वीरेन्द्र यादवको हातमा पेस्तोल छ, चम्काइरहेको छ, पहिलादेखि निकालिरहेछ, यता गइरहेछ गइरहेछ। जब उनी लालुको फरम नजिक गयो नि, म चाहिँ अलिक साइडमै साइडमै छु। अब व्यापारीहरू के गर्ने, मान्छेहरू जाउँ यो ठिक भएन, यस्तो भएन, लालुले पनि किन यस्तो गर्नुहुन्छ, तपाईँहरूले किन यस्तो गर्नुहुन्छ, यताउति गर्नुहुन्छ भनेर रोक्नु, सबै मान्छेले सम्झाइ बुझाइराखेको थिएँ, रोक्नु, यस्तो नगर्नु, के के कुरा छ बुझौँ भनेर। पुलिसहरू हिजो अस्ति पनि काम भएको यताउति भनेर उहाँले जाँदै जाँदै त्यहाँ गयो। त्यहाँ गएपछि तपाईँको अगाडि गइसकेपछि उसको फर्म नजिक गयो। त्यहाँ गएपछि सही साहब आउनुभयो, एपाचे बाइकमा ओर्लिएर सुई सुई आउनुभयो। सुई सुई आएपछि लालु यादवले पुरा तानेर झम्टेर ओर्लिएर गाडीमा, त्यति बेला फोन गरेर बोलायो, तर सही साहब त्यहाँ थिएन हामी जाँदाखेरि। पछि बाइकमा एकजना पुलिस र उहाँ आउनुभयो। त्यहाँ गएपछि उसलाई झम्ट्यो, वीरेन्द्र यादव झम्ट्यो, उतातिर लग्यो, हुन थाल्यो के के, उहाँहरू नै थियो त्यति बेला। म चाहिँ त्यहाँसम्म छु क्या त्यहाँ। अनि थाहा पाएँ। अनि त्यसपछि घटना भइसकेपछि
वीरेन्द्र यादव अलरेडी लोडेड पेस्तोल लिएर आउने भनेपछि प्रि प्लान्ड थियो।
प्लान थियो।
अनि प्लान चाहिँ बन्यो त बुझ्यो कि, तर किन उसको हत्या चाहिँ किन गर्यो, त्यसको कजेस छैन, कुनै पुरानो कारणहरू केही छैन?
गएपछि लालु केही छैन, सानो सानो बिचमा म पनि थिएन यहाँ होइन, तर त्यो अनुसन्धानको विषयकै कुरा हो। वीरेन्द्र यादवको कल डिटेलहरू यिनीहरू गर्दा कहीँ कहीँ सुन्दाखेरि यस्तो कहीँ कहीँ कहिले कुनै कुनै नेताले अहिले चाहिँ बिचमा यो त्यति बेला घटना होइन, अहिले चाहिँ हामी हिँड्दाखेरि कोही कोहीले भन्छ म मार्फत कसै मार्फत वीरेन्द्र यादवले खबर पनि पठाएको थियो लालुलाई मलाई भेट्न पठाउनु भनेर, यस्तो कुरा अब के थियो के थियो भगवान् जानोस् होइन। अब लालु मर्ने मान्छे त गइसक्यो, बित्ने मान्छे फर्केर आउँदैन, कुनै कुरा झुटो कसैलाई अभियोग लगाएर पनि उपयुक्त हुँदैन सर। त्यही भएर यो त अब के मागेको थियो त्यो चाहिँ कुरा भनेन, उसलाई भेट्ने कुरा चाहिँ गरिरहेको थियो कसैले।
वीरेन्द्र यादवले के पैसा मागेको थियो?
अब के थियो त्यो कुरा चाहिँ हामीलाई थाहा भएन, त्यो त अनुसन्धानकै विषय हो त्यो कुरा चाहिँ किन भयो। अरू बाँकी कुरा त भिडियो हेर्नुभएकै हजुरले सबै थाहा हुन्छ, सबै कुरा छ त्यहाँ। अब के छ विशेष कुरा त्यो त हामीलाई थाहा भएन।
अरू कसैले भन्न सक्नुहुन्छ डिटेल्स के थियो, कुनै कोहीसँग लफडा थियो कि के, कुनै कुनै दुश्मनी थियो तपाईँहरूलाई थाहा भएको?
त त्यति।
अरू त लफडा पनि केही पनि हुन्छ यहाँ घरमा थिए भनेको थिएन।
अब यस्तो छ सर, राजनीति दुश्मनी हुने एकदम हुने आस लाग्दो अगाडि बढ्ने चाहिँ एकदमै इनर्जेटिक युवा थियो, त्यसमा एकदम सहयोगको भावना थियो। तपाईँलाई लाग्यो भने हेर्नुहोस्, त्यो हाम्रो दलित बस्तीमा गएर एकचोटि कुरा गर्नुहोस्, त्यहाँ सोध्नुहोस्, मुसाइटोमा दलितहरूसँग एकदम लगाव थियो। एउटा राजनीतिमा होनहार युवा नेतामा त तपाईँको एउटा तारा नै थियो सर। भविष्यमा त्यसले बहुत राम्रो उसले गर्ने थियो जस्तो हामीलाई लाग्छ। हामीले त एकदमै एउटा होनहार युवालाई गुमाएको जस्तो लाग्छ, त्यस्तो छ।
त्यसो त ठिक छ। अब पुलिसले थोरै आफ्नो कमजोरी भन्छ र मलाई।
त्यो त।
कमजोरी यहाँ छ नि सर पुलिसको, हेर्नु नि तपाईँ, यहाँ हेर्नु एसपी साहबले के भन्दैछ।
निरीक्षकको कमान्डमा टोली खटेर गएको थियो र त्यहाँ गएर टोलीले गएर हेर्दा दुई तिनवटा टहराहरूमा अवैध मदिरा देखियो।
भिडियो केवल भिडियो छैन, वाट्सएप चलाउँछ।
देखिसकेपछि त्यसलाई चाहिँ कानुन बमोजिम बरामदी गर्ने भन्ने निर्देशन अनुसार र तयारी अनुसार उहाँहरू आफ्नो काम गर्न लाग्नु भएको थियो। त्यही समयमा नै स्थानीय केही व्यक्तिहरू चाहिँ हातमा चाहिँ लाठा बाटा लगायतका चाहिँ ढुङ्गा मुढा लिएर चाहिँ प्रहरी खटिगएको प्रहरी कर्मचारीमाथि ढुङ्गा मुढा गर्न लाग्नुभयो र प्रहरीले सम्झाइ बुझाइ गर्यो। सुरुमा त सम्झाइ बुझाइ गर्दा पनि उहाँहरू नमाने।
त्यही त, अब उसले त कस्मेटिक एन्सर दिए
ए ऊ त खै चाहिँ ऊ
के ढुङ्गा मुढा भएछ?
छैन, उहाँले त अब त्यही त म गयो भने त्यस्तै कुरा गरेर त हो नि।
अनि यस्तो हो सर, यस्तो ए ऊ गफ त गर्नु छोड्दैन ऊ।
अनि एकछिन
तर तपाईँ एउटा स्क्र्याच हेर्नुहोस् गाडीमा, एउटा स्क्र्याच पनि छैन, केही छैन, ढुङ्गा मुढा कसैको हातमा छैन, केही। कसै कसैले भिडियोमा पनि हेर्नुहोस् तपाईँले, कसै कसैले साइडबाट बोले यताउति, त्यहाँ रक्सी खानेहरू पनि हुन्छ अलिअलि मान्छे। हो, त्यो त सामान्य कुरा, यो मधेसमा त कुन ठुलो कुरो होइन, त्यो केही होइन। के भएको छैन, के भएको हामी त सक भयो, हेर्दा हेर्दै सक भयो। पछि गोली हानेर गइसकेपछि भाग्दाखेरि उहाँको श्रीमती बेहोस अवस्थामा हामी गए, लोड गरेर उहाँलाई त्यसपछि उहाँको एकजना काकाको छोरा बाइक त हामी यतै पूर्वतिर राखेको थियौँ, अनि उसले साँचो दिए, ल्यायो, उताबाट ल्याएर उसले ड्राइभ गर्न लायो, बिचमा लालुलाई राखेँ मनोजलाई, त्यसपछि राखेर यिनीहरूले तिमीहरू हस्पिटलतिर हेर, म आउँदैछु पछिबाट भनेर म पछि पछि आएको। त्यस्तो कन्डिसनमा गोली लागेको थियो, यहाँ पुरा कराउँदै थियो। मलाई त छातीभरि दाइ हेर्नु के भइदियो के भइदियो, मलाई पनि ल खुट्टामा लागेको छ केही हुने, यो मरि नै हाल्छ भने मलाई त लागेको थिएन। हामीले त्यति त यो गर्ने गोली चल्ने केही हुन्छ घटना भने त अन्दाजै हामीले केही आशै गरेको थिएन त्यस्तो हुने बेला।
झडप पनि केही खासै भएको थिएन, सामान्य बातचित हुँदै थियो।
के झडप भन्दा बातचितमा त झडप भन्ने कुरा त भएकै छैन, केही ढुङ्गा मुढा केही हुन्छ नि, वाद विवाद सानै त्यो हाम्रो तराईमा त यो सामान्य कुरा हो क्या।
माथा हटियामा पनि हल्ला भयो होला।
त्यो तपाईँले आर्यन विश्वासको त्यो भिडियो देखाउनु भयो नि मलाई होइन, त्यो त ठिक छ। अब
छोड्दैन त्यो राख्नु, त्यो अब आफ्नो आफ्नो कुरा।
त्यो अफ गर्नु, त्यसैलाई थिच्नु, त्यही रातोलाई।